सोध्ने हो।
खै त।
नमस्ते, म रिया श्रेष्ठ। अहिले म अर्जुन कौशलको गीत गर्दैछु। डाइरेक्टर साहब हुनुहुन्छ जनक। राम्रो गर्न पाएँ। दिलीप रायमाझीसँग मैले फर्स्ट टाइम हिरोसँग खेल्न पाएँ, मलाई खुसी लाग्यो। फेरि पनि यस्तो मौकाहरू मैले पाऊँ भन्ने म आश गर्दछु। अब मैले फिल्म पनि गर्दैछु, एउटा नवनायिका बनेर नै गर्दैछु, महेन्द्र बुढाथोकीको। त्यसमा पनि खेल्छु, हेरौँ कस्तो हुन्छ होइन। त्यस्तै खेल्दै जाँदा कहाँसम्म पुग्छ हेर्छु।
योभन्दा अगाडि चाहिँ कुन कुन गर्दै हुनुहुन्थ्यो नि?
मैले थुप्रै म्युजिक भिडियोहरू गरिसकेको छु, सिरियलहरू पनि गरिसकेको थिएँ।
यो कतिौँ नम्बरमा पऱ्यो नि त?
यो लास्टै भन्दा पनि हुन्छ म्युजिक भिडियोको। अब
ए लास्ट चाहिँ योभन्दा पछाडि लास्ट चाहिँ नगर्ने।
नगर्ने विचारमा छु, हेरौँ कस्तो हुन्छ, समयले के गर्छ।
यसको काम गर्ने तरिका कस्तो लाग्यो त यो युनिटमा?
मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो। जस अहिलेसम्म गरेको भरिमा मलाई दिलीप दाईसँग खेल्न पाएँ पहिलो कुरो, जनकजी डाइरेक्टर साहब उहाँसँग गर्न पाएँ, अर्जुन कौशलको गाना होइन, मलाई खुसी लागिरहेछ, राम्रो भइरहेछ, सबै कुराहरू पुगिरहेछ मलाई।
हस्, धन्यवाद।
Thank you, नमस्ते।
नमस्ते। रलिङ भन्नु।
नमस्ते, म अर्जुन कौशल। मेरो नयाँ एल्बम भिरको बाटो भाग 2 मनै त हो। यसमा 8वटा गीत रहेका छन्। अरूले सुरुको गीतबाट सुरु गर्छन् सुटिङको लागि, म चाहिँ सबभन्दा लास्ट 8 नम्बरको गीतबाट सुरु गर्दैछु। र यसमा नेपालको चर्चित नायक दिलीप रायमाझीलाई लिएर मैले आफूले काम गर्न पाउँदा धेरै खुसी छु। र यसमा अभिनय गर्ने नायिका भनौँ अथवा मोडल रिया श्रेष्ठ, उहाँले पनि राम्रो खेलिदिनु भएको छ। र यसलाई अझै सिँगार पटार गरेर हाम्रो जो नचाइराख्नु भएको छ हाम्रो जनक कार्कीजी, उहाँले धेरै मेहनत गर्नुभएको छ र उहाँहरूलाई सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो टेक्निकल सपोर्टमा क्यामराम्यान, लाइटम्यान, सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यस गीतलाई मरिमेटी लागि पर्नु भएको छ। एक दिन होइन दुई दिन लागेर म्युजिक भिडियो सम्पन्न हुन गइरहेको छ। र लाग्छ मलाई नेपालमा लोकपप गीत पहिलोपटक होला नायकलाई लिएर खेलाएको, त्यसमा म धेरै खुसी छु। र विशेष गरी दिलीप दाईलाई यस गीतमा खेलिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म्युजिक भिडियो कस्तो बन्ला जस्तो छ?
अब सुटिङको बेलामा त धेरै राम्रो भइरहेछ। हेरौँ यसको सबै कामहरू सकिएपछि कस्तो हुन्छ, अब त्यो त आउटपुट एकदमै राम्रो हुन्छ भन्ने मलाई आशा छ।
रलिङ।
नमस्ते, म जनक कार्की। मैले यो सत्यवती म्युजिक प्रालीको मनै त हो एल्बमको गीत गर्न पाएँ, खुसी लाग्यो। अर्जुनजीले आएर मलाई रिक्वेस्ट गर्नुभयो अनि सर्वप्रथम फेरि अब दिलीप दाईसँग काम गर्न पाइयो। हुन त योभन्दा अगाडि पनि उहाँसँग काम गरेको थिएँ, जस राम्रो तरिकाले भइरहेको छ। ठिक छ, अर्को के भन्नु? रेकर्ड गरेर बसाउँछ रुन्छ हिरो यार, के यहाँ नि माया गर्नु न फेरि गरौँ गरौँ फेरि एकचोटि यहाँ नि माया खै त खै त्यसो गरे त्यसो गर्ने भने यहाँ नि माया गर्ने भने होइन, यहाँ रेकर्ड भइरहेको थियो कि दिनौँ
लिउँ है।
यतापट्टि हात यता झार न।
ल लिपसिङ हानिराखौँ।
म्युजिकमा पुरानो लिप्स चलाउनु न।
हाँसेर हल्का हल्लियो भने केटीहरू त।
एउटा एक काठे लिनुपर्छ है, नभने मैले त्यो भुलिरहेँ यार, त्यो हाम्रो विनोदको एक काठे पुरै लिनु।
छेउको नै लिइराखौँ न।
यहाँ हेर्नु, त्यहाँ त्यहाँ ठिक ठिक, के नो प्रब्लम।
हस् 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 हस्।
त्यो फुटेको त्यो यता त्यो लुकाउनु त्यसलाई। हल्यो भलम ठुलो
हो ल कट।
एकै साइड हल्ल।
एकैतिर पहिला उता हाल्यो, उता हाल्यो सबै,
एकैजना
हो।
फेरि उता अगाडि हो रिदममा त्यहाँ हेरौँ, त्यहाँ गीत गायो, हात छोडेर हात निकाल्नु।
बिस्तारै बिस्तारै।
अलि स्माइल उता।
होइन, ठिक छ, जाऊ जाऊ।